42। दार्जिलिङको नाउँ विश्वविख्यात छ। अमेरिकाका कुना कुनामा पनि दार्जिलिङको नाउँ स्नेह साथ लिइन्छ। तर आश्चर्यको कुरा चाहिँ के हो भने दार्जिलिङ शब्दको अर्थ भने एक प्रकारको चिया हुँदो रहेछ। राम्रो चिया उत्पादन गर्ने दार्जिलिङ जस्तो स्थानवाची शब्द अमेरिकामा पुग्दा विशेष प्रकारको चिया बोधक हुन पुग्नु रमाइलै हो। तर दार्जिलिङ यथार्थमा राम्रो चियाका लागि मात्र उपयुक्त ठाउँ होइन। यसको प्राकृतिक सौन्दर्य पनि अद्भुत छ र यसका बासिन्दा पनि फरासिलोपनामा नेपाली जातीयताको गौरव वृद्धिमा र सहयोगितामा बिर्सी नसक्ना छन्। कविताका लागि त दार्जिलिङ दोस्रो घर नै हो। यसै ठाउँमा उसले फुलहरूसित मगमगाउन सिकी, पहाडहरूसित तरेली पर्दै सिँगारिन सिकी र बादलसित उड्न सिकी। जल पहाडतिर पुतली समात्न दगुर्दा पछाडिएर बलि भइयो। फुलबारीका फुलहरूको बीचमा बसेर पुस्तक पढ्न जाँदा कवयित्री पो भइयो। यहाँका एक एक सडकसित, एक एक घुम्तीसित र एक एक रुखसित कविताको गहिरो मित्रता थियो। गोर्खा दुःख निवारक भवनदेखि शारदेश्वरी कन्या विद्यालयसम्म र रिङ्क सिनेमा भवनदेखि क्यापिटोल सिनेमा भवनसम्म ऊ बुर्लुक बुर्लुक उफ्रँदै घुम्ने गर्थे। चौरस्ताको बेन्चीहरू गन्दा अथवा चोक बजारका झुप्राहरू चहार्दा ऊ हुनसम्म रमाउँथे। झन्डै 2 वर्ष पनि नाघिसकेछ कविताले दार्जिलिङ छाडेको। कुनै नयाँ परिवर्तन यस अवधिभित्र भएको उसलाई अनुभव भएन। आँखाको नानी जस्तो औधी सानो तर साह्रै चिटिक्क परेको दार्जिलिङ कविताको स्वागतमा त्यसै त्यसै मुस्काइरहेको रहेछ। दिलखुसा होटलमा रात बिताएपछि कविता निलिमा, छाया, देवमणि र शिशिरलाई लिएर पासाङ बिल्डिङको सस्यानो गल्ली हुँदै चोक बजारतिर ओह्रालो लागे। भर्खर घामको दर्शन पाउँदा दार्जिलिङ दुलै कुइराको पछ्यौरा सरक्क पन्साएर लजाउँदै अद्वितीय मुस्कानमा फ्यास्स फुटिदिए। छाया हेरेको हेरै भए, शिशिर दङदास भयो र निलिमा मक्ख परेर कविताको दाहिने हात अठ्याउन पुगे। देवमणि आत्मविस्मृत भएर मुस्कायो। कविता जस्ती अनुपम सुन्दरी पनि देवमणिको दिव्य मुस्कानमा मुग्ध भई। हुलाक घर पुग्नु अगावैको चौबाटोमा उभिएर दाहिनेतिर हेर्दा निलिमाले बाहिर आँगनमै सुन्तलै सुन्तलाको रास पारेर एउटी बुढी स्वास्नी मान्छे बसिरहेकी देखे। साथीहरूलाई अल्मलिन छाडेर ऊ सुन्तलातिर गएर सोध्न पुगे, कसरी हँ? बुढीले मुन्टो उचालेर निलिमातिर हेरी। काठमाडौँबाट आएकी निलिमा बम्बईकी कुनै अभिनेत्री वा कलकत्ताकी कुनै आभिजात्य बङ्गाली कुमारी जस्ती देखिन्थे। नाकमा झुम्के बुलाकी भिरेकी, जिउमा चौबन्दी चोलो र फरिया लगाएकी र नेपाली पाराले खास्टो ओढेकी बुढी दार्जिलिङको सांस्कृतिक र भाषिक परिवेशमा बाँचेकी नारी थिए। उसले निलिमा जस्तै आधुनिक नेपाली महिलालाई बिरला कोटी नै देखेकी थिए। त्यसैले बुढीले दार्जिलिङे नेपाली हिन्दीमा जवाफ दिए, किन्ना है त 1 रुपियाँ 2 दाना देता है। अलिक महँगो भएन आमा? निलिमाले बुढीको हिन्दीमा मुस्काउँदै सोधी। अबुई, पराई त नेपाली नै पो रहेछ जी। म त अन्त कहाँ कि बङ्गाली पो ठानेर त जी। नानीलाई त रुपियाँको 4 दाना दिन्छु नि ल। बरु एउटा दाना मेरो तर्फबाट खाइहाल न नानी ल। बुढी ज्यादै प्रसन्न देखी र थुप्राबाट सबभन्दा ठुलो दाना झिकेर निलिमालाई सित्तै दिँदै उसले भने, आमालाई नोक्सान हुँदैन नि? निलिमा पनि खुसी भई। यो मधेसीहरूले हामी नेपालीलाई कम्ती त हेप्दैन नानी। यिनीहरूलाई म यस्तो सस्तो दिन्न नि नानी। मैले जतिमा किनेको त्यतिमा दिन्छु नानीलाई त म। नानीको घर कहाँ नि हँ? बुढीले सोधी। काठमाडौँ। म त नेपाल कहिले जानु पाएको छुइनँ त। उहिले बाजे बोजूहरू इलामतिरबाट आएको भन्थे। अन्त नानी घुम्न आएको होला कि? हो आमा, मलाई 3 रुपियाँको दिनुहोस् है। बुढीले अरू ठुल्ठुला 12 दाना सुन्तला निलिमाको रुमालमा राखिदिई र 3 रुपियाँ लिएर निलिमालाई बिदा गरी। दार्जिलिङ राम्रोसित घुमेर घर फर्कल नानी। बिचारा मेरी कान्छी छोरी जस्तै रहेछ ची पराई त। निलिमाले आफ्ना साथीहरूलाई सुन्तला बेच्ने बुढीको कुरा सुनाए। दार्जिलिङका सामान्य नेपालीहरूमा पनि जातीय प्रेमको यस्तो अनुकरणात्मक भावना देख्दा यी शिक्षित नेपाली युवक युवतीहरूले थाहा पाए नेपालीत्वको सुरक्षा नेपालमा भन्दा पनि दार्जिलिङमा बढी हुँदो रहेछ। हुन पनि हो, जातीय कवि भानुभक्त आचार्यको प्रथम शालिग दार्जिलिङमै बन्यो र त्यस शालिगले चौरस्ताको बीच भागमा उभिएर नेपालीहरूको छाती नाङ्लो जत्रो पारिदिँदै आएको छ। दसैँ भर्खर सकिएर तिहार अलिक टाढै भएको समय दार्जिलिङमा औधी रमाइलो हुन्छ। जाडो पनि उति बढेको हुँदैन र बादल पनि उति लागेको हुँदैन। बिहानको 8:30देखि 9:15 वा 9:30सम्म नै स्कुलका लुगा लगाएका बालक बालिकाहरू पुस्तक झोलामा बोकेर हुलका हुल हिँडेको सुन्दर दृश्य चोक बजारमा देख्न पाइन्छ। अङ्ग्रेजी पाराका लरेटो कन्भेन्ट जाने केटीहरू र सन्त जोसेफ जाने केटाहरू ओह्रालो लागिरहेका हुन्छन् भने सन्त पलतिर जाने केटाहरू उकालिरहेका हुन्छन्।
माउन्ट हर्मनतिर जाने ठिटाठिटीहरू पनि यदाकदा देखिन्छन्, तर मूल रूपले शारदेश्वरी, सन्त टेरिजा, नेपाली कन्या पाठशाला र बङ्गालीहरूको महारानी स्कुल जाने केटीहरूका घुइँचाका घुइँचा हुल र टर्नबुल, रामकृष्ण, सन्त रबर्ट्स र सरकारी हाई स्कुल जाने केटाहरूका थुप्रा थुप्रा समूहहरूले सदकै ताकिन्छन्। भानुभक्त स्कुल, हिन्दी स्कुल र सस्याना पाठशाला जाने नानीहरूदेखि लिएर सरकारी कलेज र सन्त जोसेफ कलेज जाने ठुल्ठुला युवक युवतीहरू पनि चोक बजारबाट यता र उता लम्किरहेका देखिन्छन्। स्कुल लाग्ने र छुट्ने बेला त विद्यार्थीहरूले गर्दा दार्जिलिङको गालामा पनि पाकेको स्याउका दानाको लाली चढ्छ। माक्क मुक्क जिउका राता पिरा नानीहरूले गर्दा दार्जिलिङ नै धपक्क बल्छ। खान नपाएका ख्याउटे, रोगले गर्दा पिलन्धरिएका चाउरे र रगत सुकेर हाउ भएका पहेँले केटाकेटीहरू हेर्न बानी परेका काठमाडौँलीहरू बालक बालिका र युवक युवतीका गालाको रातोपना देखेर दार्जिलिङलाई पो साँच्चैको अमरावती ठान्न बाध्य हुन्छन्। चौरस्तामा बुढा भानुभक्त आचार्य मस्त जमेका देख्दा त झन् उनले दार्जिलिङकै प्रशंसामा पो अमरावती कान्तिपुरी नगरी लेखेका हुन् भन्ने भान पर्दो रहेछ। काठमाडौँका खानै नपाएका च्याक्सीहरू पनि कहीँ अमरावतीका बासिन्दा हुन सक्छन्। तबै तारे।